घरमा त भनेको छैन होइन। सो ब्रदरले सम्हाल्दै आउनु।
मान्छे रेडी भइसक्यो कुनै मान्छेहरू कुर्दैन यार, कुनै मान्छे कुर्दैन, के अरे बस्छ यार एयरपोर्टमा।
बल्ल दसैँ लाग्यो जस्तो भयो है। ल भन्नुहोस्, जनता जान्न चाहन्छ, के भन्नुहुन्छ?
के भन्नु अब, छोरा आएको खुसीमा खुसी छु, त्यही हो। थाहै नपाई आइयो छोरो, त्यही हो।
के भन्नुहुन्छ यो विषयमा? चढ्यान्न गाला आफै सरप्राइज हुन्छ कि भन्दै थियो अघिसम्म।
कहिले आउँछ नानी नेपाल?
कहिले आउँछ रे नेपाल?
खै आइसक्यो है के हो?
दाजुहरूसँगै त हेर्नु त।
Hello and welcome back once again in my vlog. So welcome to सबैजनालाई मेरो भ्लगमा। So today is, आज चाहिँ म travelling from Croatia to Nepal. So म चाहिँ अहिले आज चाहिँ नेपाल जाँदैछु होइन। It was pleasant surprise for my family. अब चाहिँ यहाँबाट मेरो दोहा छ ट्रान्जिट, त्यसपछि चाहिँ म नेपाल पुग्नेछु भोलि। त्यही नै हो, हल्का फुल्का ट्रान्जिटमा बसेर। सो त्यही नै हो guys, stay tune. So guys, सब चेक पोस्ट हानिएर भित्र पनि इन्टर भइयो। यस्तो ढुकढुक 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 हुने रहेछ कि यो पुलिसले चेक गर्दा चाहिँ तनाव बनाइदियो एकछिन त। जस नर्मल केही भएन, आनन्दसँग आइयो। अब केही टाइम वेट पछि चाहिँ मेरो फ्लाइट छ। सो भित्रको इन्ट्रान्स चाहिँ यस्तो छ यहाँको चाहिँ, you can C होइन, यो छानै छाना, यो फलामको छाना बबालै बनाएको छ बनाउन नि, बट सफा चाहिँ एकदम दामी छ है सफा। सो त्यही नै हो। अब यहाँबाट दोहा लगभग 3-4 घन्टाको यात्रा छ होला। त्यसपछि चाहिँ हामी दोहामा चढेर त्यहाँबाट केही टाइम वेट गरेर हामी नेपाल प्रस्थान गर्नेछौँ। र यो कुरा चाहिँ कसैलाई पनि थाहा छैन कि म नेपाल आउँदैछु भनेर। जे होस् दाइलाई थाहा छ, दाइ चाहिँ लिन आउँछु भन्नुभएको छ। मेरो घर फ्यामिलीले चाहिँ कसैलाई पनि थाहा छैन। हेरौँ कस्तो आउँछ रियाक्सन भन्ने कुरा हो। रियाक्सन ब्याड आयो भने त फेरि पर्सिपल्टै फर्किदिन्छु नि है गाइस, हेरिरहेको छ। सो यस्तै थियो गाइस, म चाहिँ अहिले वेटिङ लबीमा छु, केही टाइम अहिले खोलेको छैन नि त। सो गाइस, अघिसम्म चाहिँ अँध्यारो अँध्यारै थियो म आउँदाखेरि चाहिँ। सो अहिले चाहिँ यस्तो भइसक्यो। अब चाहिँ हाम्रो इन्ट्री हुँदैछ, लट्स अफ पिपल छ अहिले चाहिँ, टन्नै मान्छे भइसक्यो अहिले चाहिँ। सो अब चाहिँ यहाँबाट जान्छ होला हामीलाई दोहा। Let's see guys है त। So guys, finally I'm here बोर्डिङमा, प्लेनमा बस्यो है टक्क लगाएर। अब चाहिँ केही टाइमपछि यहाँबाट उडान हुन्छ। सो यो चाहिँ बाहिरको भ्यू, यसो पङ्खाकै छेउमा परेछ नि त म त फेरि ढ्याक्क लाएर यस्तो देखाएको छ है guys. So guys, we are finally हामी चाहिँ उडिसकेको छौँ है। पुरा रनवेमा दौडिँदैछ, दौडधुप गरेर एकदम एकदम दौडधुप चलिरहेछ। So it looks like our Pokhara airport. टक्क माउन्टेनको भ्यू रेन्ज देखेर त दामी पोखरा जस्तो देख्थ्यो होला यार। So guys, the finally we are take off from the Croatia. हामी चाहिँ अब दोहामा गएर ल्यान्डेड हुन्छौँ 4 घन्टा 5 घन्टापछि। सो त्यही नै stay tune guys. So guys, finally I'm here in Doha, कतारमा आइपुगेको छु होइन। ल यहाँको चाहिँ बवाल लागेको भनेको चाहिँ एयरपोर्टै सही बवाल होइन। युरोपियन एयरपोर्ट भन्दा नि खतरा लाग्यो मलाई दोहाको। दुबई एयरपोर्ट पनि यति साह्रो चाहिँ थिएन के अरे खासमा म चाहिँ पहिला जाँदाखेरि होइन। अब त्यति पहिला जाँदाखेरि घुम्दा नि घुमेन खासै, तर यहाँको एम्बियन्सहरू यार गाइज, पुरा एयरपोर्टभित्रैमा फेरि यत्रो रुख रोपिदिएको क्या, सही देखायो नि त। सो यहाँको इन्ट्रान्सहरू चाहिँ यस्तो बवाल लाग्यो है, एकदम सही लाग्यो।
दामी दामी एकदम रेस्टुरेन्टहरू इधर उधर छ। यस्तो दामी छ यार फुलहरू टक्क तल माथि पुरै के सिटिङ स्पेसदेखि लिएर। सो अब चाहिँ म अब केही टाइम वेट गर्नुपर्ने हुन्छ नेपालको लागि, अहिले चाहिँ छैन। सो दाइले कल गर्नुभएको रहेछ, नेट पनि चलेको छैन। अब एकछिनमा यसो वाइफाई साइफाई कनेक्ट गरेर कल गर्नुपर्ने छ। बाबा पुरा त्यो मान्छेले चाहिँ यस्तो गाडी चढाइदिएर होइन पुरा छर्किरहेछ मेडिसिन। के हो जुम भएर त यत्रो भइसकिरहेछ त। प्रायः सबै हेर्दा चाहिँ नेपाली नेपाली देखिन्छ लाग्छ है। है गाइस, तर नेपाली नेपाली म्याच हेर्नेहरू नेपाली बोल्दैन पो तनाव हुन्छ त नि। नेपाली बोल्दै पो यसो होइन, अनि मजा आउँछ त। यहाँको भाषामा यहाँ आउँदिन्छ, हामीले म फिलिपिन्स बोले जस्तै हुन्छ होला, हामीलाई पनि फिलिपिन्स भन्छ कतिले त। त्यही नै गाइस, हिँड्दैछु लुइँ लुइँ लाएर आफ्नो ठाउँ हेर्दैछु, ए र बी कता हो गेट्स भन्दैछु। यस्तो दामी बनाइदिएको क्या मामुली भित्र यार, यत्रो सिसा छ होइन बाहिर, यो के सिसै त होला नि है। अनि दामी क्या अब टक्क सिटिङ एरिया गार्डन एयरपोर्टभित्र यस्तो दामी छ यार कतार एयरलाइन्सको। Doha, Doha, I'm here in Doha र दोहाको भ्यूहरू यस्तो छ एयरपोर्टभित्र। बास चिल बनाइदिएको छ त खतरा। हबिबी है क्या, come to Doha. Falcon with the globe and the falcon, falcon. So guys, you can see here के के हो यो पुरा यहाँ भोज लागिरहेछ होइन। सो यहाँ चाहिँ पुरा यो बन्दरदेखि लिएर गैँडा, हात्ती, चिम्पाङ्जी, यिनीहरू सबैको नाम आउँदैन मलाई। सो यहाँ चाहिँ यस्तो यस्तो पुरा डिनर गरेर बसिरहन् है। सो मान्छेहरूको पनि फोटो खिच्ने एकदम घुइँचो लागिरहेछ यहाँ। सो हात्ती चाहिँ बवाल देखेको छ। सो यो चाहिँ हात्ती, उता चाहिँ चिम्पाङ्जी मस्त रहेछ,
ये बड़ी अच्छी बात कही आप।
उता पल्लो चिम्पाङ्जी पनि देखाइदिउँ। आमा उता मान्छे के साह्रो घुसेको हेर्नु न। सो त्यो चिम्पाङ्जी चाहिँ मस्त रहेछ झक्क लाएर। ल सो हामी चाहिँ यता जाँदैछौँ। सो यो चाहिँ दोहा इन्टरनेसनल एयरपोर्टमा रहेको दोहाभित्रको इन्भाइरोमेन्ट। सो यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ है त। इफ तपाईँ कतै ट्राभल गरिराख्नु भएको छ भने चाहिँ दोहाको इन्टरनेसनल एयरपोर्टमा ट्रान्जिट पर्नु भएको छ भने चाहिँ you can visit here and you can enjoy it. यहाँको लभली लभली सिनहरू र अनि बबाल बबाल फुडहरू टेस्ट गर्न सक्नुहुन्छ है त। सो गाइस, यहाँको पुलिसहरू चाहिँ यस्तोमा हिँड्छ है मामफुलीहरू। सो पुरा यहाँ चाहिँ बोर्डिङहरूको देखाइरहेको छ कुन कुन गेटमा जाने भनेर। सो गाइस, अहिले चाहिँ म यो साउथ साइडमा पर्ने, अघिसम्म चाहिँ म उतापट्टि थिएँ होइन वेस्टमा, अहिले चाहिँ साउथमा पर्ने चाहिँ यो ट्याक्क लाएर यस्तो दामी ठाउँमा आइपुगेँ है। मेरो बोर्डिङ चाहिँ यहाँबाट हुने रहेछ। सो अब मेरो बोर्डिङ हुने टाइम हुन लाग्यो, त्यसैले म यतापट्टि आएको।
पुरा हिन्दी पनि दिन्छ रहेछ यार यो दोहामा त, पुरा कृपया भन्दै। सो यहाँको भ्यू चाहिँ यस्तो छ है, एकदम बवाल। उतापट्टि पनि राम्रो थियो, यहाँ चाहिँ यत्रो ठुलो डल राखेको रहेछ। उतापट्टि पनि मान्छेको क्राउड त्यस्तै थियो, यतापट्टि मान्छेको क्राउड त्यस्तै रहेछ। It looks like this. So मेरो चाहिँ A5मा जानुपर्ने छ। मेरो ए चाहिँ यहाँदेखि है, A5 side चाहिँ यतापट्टि होला सायद। गेट्स भनेको छ उताबाट। सो यहाँको चाहिँ यस्तो दामी देखाएको छ फेरि यो पनि यार, एकदम इन्जोय गर्दैछु म दोहामा पनि। थाहा छैन तर घरमा चाहिँ के हुने हो यार, टिकटुक टिकटुक भइरहेछ। मम्सलाई पनि थाहा छैन, ड्यासलाई पनि थाहा छैन, बहिनीलाई पनि थाहा छैन, दाइलाई मात्र I'm coming भनेर। सो let's hope good हुन्छ होला भन्ने कुरो लागिरहेको छ है त। So stay tune.
सानो गाडीमा प्लेनमा टुङ गर्छ नि, त्यस्तो साउन्डहरू खिच है।
ल ल,
अनि घरमा त नभन्ने त होला नि, के हो अनि?
घरमा त नभन्ने हो, घरमा त भनेको छैन होइन। सो ब्रदर चाहिँ मलाई नआउने,
मान्छे रेडी भइसक्यो, उड्ने मान्छेहरू उड्दैन यार, उड्ने मान्छे उड्दैन यार, के अरे बस्छ यार एयरपोर्टमा।
अब उड्ने हो, यहाँ सब डिभेन्चर भइसक्यो, यत्रो मान्छे छ हेर्न, लटअप छ नि मान्छेहरू।
घरमा अनि गएर अब बाइक बेलुका आउँछ है भनेर।
अँ पर पर बेलुका आउँछ भनेर आरसी पनि आउँछ भनेर आरसी लिएर आएछ नि।
अनि जग्गा चाहिँ पुरै बिग्रियो यार धुँदाखेरि।
सो मलाई लिन अब रेडी भएर बस्दैछ नि दाजु चाहिँ।
के भयो? फुलमाला त ल्याउनु पर्दैन होला नि है?
पर्दैन पर्दैन, बेजत नहान्न फुलमाला लिएर।
फुलमाला ल्याएर त बुके ल्याएर दिउँ क्या।
अँ परेन परेन। सो बाहिरको नजारा।
ल म चाहिँ रेडी भएँ, अब उता घर गएर अनि आउँछु।
ल ल ल,
ल,
ओके छ त। ल ब्रो,
I'm so excited.
म पनि त्यस्तै छु, एकदम एक्साइटेडमा।
ल ल
ल ल ल ल, सी you bro.
ल।
सो अहिले चाहिँ बोर्डिङको लागि लाइन हुँदैछ, म चाहिँ भित्र छिरिसकेँ। Lot of peoples is here. So finally guys, आज चाहिँ म बोर्डिङमा छु। अब चाहिँ मेरो टेक अफ हुन लागि यहाँबाट। ल फाइनली अब यहाँबाट म 3 घन्टा 45 मिनटमा चाहिँ नेपाल पुग्नेछु, Kathmandu. So see you dear my brothers, लिन आउँदै हुनुहुन्छ है त। So stay tune guys. Finally आइपुग्यो नेपाल।
Hours later.
झाक्ने केटाहरू लिन आएको कहाँ गयो यार मलाई? हो आएछ केटाहरू लिन। ल ल ल ल गाइस, केटाहरू लिन आइपुग्यो finally मलाई।
Hello hello hello, welcome to the Nepal.
यता राजा
Long time. अस्ति भर जस्तो लाग्छ यार यहीँबाट पठाएको है।
कता ट्याक्सी छ कि?
ट्याक्सी त इन्डिया गर्ने अब।
ए जाउँ न त नयाँ गरेर। Raja, long time no see यार।
एकदम दामी है।
केटाहरूसित राम्रोसँग भेटै हुनु भएको थिएन। के छ दाजु? ल है हामी आइपुग्यौँ,
ल welcome welcome back नेपाल.
धन्यवाद धन्यवाद।
अब एक महिना पुरै रक हान्नुपर्छ।
एक महिना त रक हान्नु परिहाल्यो नि अनि पुरै होइन।
के भन्छ यार त्यो लोलाङ के भन्छ यार त्यो
ल ल हानौँ हानौँ ट्याक्सी। घरमा कसैलाई थाहा छैन होला होइन, सुईको पनि पाएन होला नि त।
लोलाङ फाट भन्छ कि के भन्छ यार फेरि?
खै लोलाङ पोइन्टर भन्थ्यो क्या अरे, अब के भन्छ, लोलाङ पोइन्टरतिर भन्थ्यो क्या अरे। सो गाइज ल हामी चाहिँ फाइनल्ली आइपुग्यौँ नेपाल। It looks airport हो यो चाहिँ होइन। सो लाइन चाहिँ अघि नै भइसकेको थियो, अहिले चाहिँ आइपुग्यौँ। सो त्यही नै हो, अब घर जान्छौँ र हेर्छौँ हाम्रो बाउ र आमाको रियाक्सन है त गाइस। ल यस्तो थियो।
हुक्का मात्रै खाने होइन, के के नुनिलो पनि खानुपर्छ हौ।
सो हामी चाहिँ अहिले चाहिँ कहाँ छौँ रे, नयाँ बजार आइपुगेको छौँ होइन। एयरपोर्टबाट टक्क लगाएर मलाई केटाहरूले रिसिभ गर्यो।
नयाँ बजारको यो के हो
यता राजा छ, राजा र टक्क लगाएर मलाई रिसिभ गर्यो। हामी चाहिँ नयाँ बजार रेस्टुरेन्टमा छौँ। घरमा अलिकति टाइम नभएको भएर चाहिँ पसलमा भएको कारणले चाहिँ हामी चाहिँ यहाँ स्टे गर्दैछौँ केही टाइम। अब यसपछि चाहिँ हामी
अब यहाँ चाहिँ हुक्का खाएर अनि हुक्का मात्रै के खानु, मैले त अलि नुनिलो खानुपर्छ, न टाउको दुख्छ फेरि।
खाऊँ न के आएर सेको सेको खाऊँ न होला, एक लट हानिदिउँ।
के चाहिँ पोर्क सेकुवा के राम्रो हुन्छ?
पोर्क सेकै हानिदिउँ न। ल गाइस त्यही त ल,
पोर्क सेकुवा र हुक्का त के खाने फेरि? पोर्क सेकुवा खाए बियर खानु पर्ने होला।
रक्सी त नखाऊँ यार, अहिले मलाई खानु मन लागेन।
मैले जस्ता त 12 बजीसम्म गएर 12 बजी सरप्राइज दिनु।
अरू केही होला नि त।
जाऊ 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 जाऊ, पैसा दिएर ल, झोला लिएर ल जा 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 जाने हो कुरो।
यहीँ छ।
ढोल्नु पनि खुट्टामा बाउलाई त। खोइ मम्मी, ल ल ल सरप्राइज।
के हो यस्तो यो त? के
ढोग्यो त खुट्टा ढोयो, खुट्टा ढोग्यो त खोइ।
छैन सपना, के हो त यो? ल
छैन छैन पछि हाल्नु।
तँलाई काम नहरू
ल ल्याउनु ल्याउनु
के अरे, म आएन उ गरेको छैन भने त
हाल्नु भित्र।
त
ल ल ल हाल्नु
आउँदैन होला, अब नआउने भनेर भनेपछि
भयो।
को गएको?
हामी दुईजना।
तिमी पनि गयो? यसले पनि नभने, यसलाई चाहिँ थाहा रहेछ होइन।
उसले सरप्राइज दिनु भनेको थियो कहाँ भन्नु, त्यो भएले मैले कुरा त मिलाउँदै मिलाउँदै लिएर आएको थिएँ नि त।
अनि फेरि बाइकमा त घैँयो भुइँ केही छैन,
झुक्केर बाइकमा भनिहालेँ, ट्याक्सीमा आएको थियो।
को आयो हेर्न आइज त, भित्र हेर त।
कम कम धन्न अहिले अघि आएर रुम सफा गरेर चाहिँ
के अरे?
रुम
सपना लिएर नि भर्खरै
सरप्राइज दिनु पनि सक्सेस भयो। सपनामा चाहिँ देखाएको थियो अरे,
थाहै नपाए सपना गरेर नपर्ने मान्छे।
सपना चाहिँ देखाएको अरे, तर आफूलाई भन्न नि भएको छैन।
अस्तिदेखि थाहा रहेछ के अरे उनीहरूलाई
अनि त छेउरको बेलातिर चाहिँ थाहा थियो भने।
लिएर नभने लिएर म 2-3 दिन हराउँछु आउँदिनँ भनेर आएर घरमा पनि बहिनीहरूलाई म 3 दिन आउँदिनँ भनेर आएर यस्तो नि।
हजुर छोरो मैले छोरा आयो भने त खसी लिएर आउँछु भनेको, अब आफूलाई के हेर्नु गर्नुभयो भने
होइन, ओयालाई ल्याउने भनेर राख्ने भनेको, अनि फेरि
त्यही छेउरको बेलातिर चाहिँ थाहा थियो।
मलाई त कहाँ भनेको थियो त नि।
बाउ त मभन्दा पनि दुब्ला आइदियो।
अहिले त सिलिम भयो नि।
काम त के अब होला।
के हो दङ्ग छ त नि,
ए के अब के कुराले थाहा मस्त म
बल्ल दसैँ लाग्यो जस्तो भयो। ल भन्नुहोस्, जनता जान्न चाहन्छ के भन्नुहुन्छ,
के भन्नु अब, छोराको खुसी म खुसी छु, त्यही हो। थाहै नपाई आइयो छोरो, त्यही हो।
के भन्नुहुन्छ यो विषयमा? चर्यान्न गाला आफै सरप्राइज हुन्छ कि भन्दै थियो अहिलेसम्म।
कसले गाला हान्ने?
भन्दिनँ मैले आयो यार भन्दै थियो।
हान्दैन, हान्दैन, किन गाला हान्ने?
मैले चाहिँ के भने अरे
त्यस्तै गर्ने हो कि जस्तो पनि लागेको थियो होला नि त, तर
गेस गर्नुभएको थियो?
गेस त खासै थिएन आज चाहिँ।
आफू चाहिँ हरेकचोटि झुट बोल्दाखेरि गेस गरे जस्तो लाग्ने थियो नि।
के थाहा त नि अब, अहिले त बोले म त अहिले फोन गरेपछि चाहिँ अलिअलि शङ्का चाहिँ लागेको थियो। ठिकै छ।
3 दिन घरबाट भाग्यो भनेर नि सोध्न भ्याइसकेँ।
तपाईँ हो।
पैसा त एकदम घर बिसाउनु
घरबाट अब आउँदैन भन्ने
कस्तो चक्लेट खानु? यसलाई अब अगाडि घुमाउनु चाहिँ कसरी रहेछ। फनक्क लाएर यसरी।
यो क्यामेरा त कति वर्ष
म चक्लेट खाँदैन, म त ऊ हो रक्सी।
रक्सीको
कपाल के भयो?
ठिक्क भएछ
जडीबुटी हो, जडीबुटी। यस्तो चक्लेट खाने त बुढाहरूले क्या। के भयो? ए को चिन्नुहुन्छ नि सर?
चिन्नुहुन्छ? उता हेर्नु त।
धेरै गएर अरे।
को आमा? को को यहाँ उभिँदा नि?
बिदा हुनुहुन्थ्यो।
सन्चै हुनुहुन्छ?
बाबुजी कस्तो छौ?
सन्चै छ नि।
भोलि बेलुका यता आउँछ कि भनेर।
कहिले आउँछ त नि नेपाल?
कहिले आउँछ रे नेपाल?
खै आइसक्यो है के हो?
दाजुहरूसँगै त हेर्नु त
भिडियोबाट पनि रहेछ, ए रियाक्सन ए।
कहिले आउँछ नेपालमा त?
कहिले आउँछ? म नि गएँ बाहिरै।
सब
रमेश रमेश, म नि आज फ्लाइट भयो नि।
सँगै हो हामी उता बाहिर।
अँ भनिन अस्ति।
झुक्का हाला हो के को कुरा गरे यहाँ?
भनिन अस्ति आउँदाखेरि अनि अब गएँ है म त।
सो गाइस, हामी चाहिँ फाइनली घर आइपुग्यो। अनि टक्का टुक्का लगाएर अब चाहिँ यो सुरुवात गरिहाल्नु पऱ्यो भनेर चाहिँ यता तयार भएर
सानो गिलास वैशाखदेखि के अरे जनवरीदेखि रक्सी नखानु बस्यो अनि यो आइसक्यो। मैले गाउँमा पनि धेरै खाइँदैन है रक्सी यसपालि।
राजा, how do you feel? एकदम होइन, ठिक छ नि।
के हुन्छ?
यहाँ चाहिँ मेरो ड्याडी, यता मम्स। सो यो चाहिँ खसीको सुकुटी, दसैँ रे, अब अर्को दसैँ आउनु लागिसक्यो है।
अनि यो चाहिँ खसीको सुकुटी चाहिँ अस्ति आउँदाखेरि चाहिँ बसन्ती आउँछ भने थाहा भइसकेको थियो, बसन्तलाई खाइदिउँ त यहाँ आएर चाहिँ भन्नु नि अप्ठ्यारो है। त्यो अलि आज
दामी भयो।
ल चेस।
दसैँ अलिक मोटो रहेछ कि।
ल चेस ल।
यो चाहिँ के अरे रक्सीको नाम?
म नि छु हौ।
खोइ के हो यो, मलाई नाम चाहिँ आएन है खासै।
यो चाहिँ जडीबुटी बनाउन
यहाँ चाहिँ मेरो बहिनी है, भैँसी जस्तो भएछ।
औषधि बनाउन खोज्दा खोज्दा रक्सी भएको अरे।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
अनि कति 58 कि कति किसिमको जडीबुटी नै हुन्छ अरे।
ये बड़ी अच्छी बात कही आप।
अबि भिटामिन त।
सिगरेट बुढाले के स्वादै थाहा पाइन्छ।